नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मिडा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
भीम रावललाई कारबाही गरिएको विषयमा एमाले भित्रकै अधिकांश नेताहरूको असन्तुष्टि, अध्यक्ष ओलीको डरले प्रतिवाद गर्न नसकेको आशंका। रास्वपा सभापति लामिछानेको बयान सकियो। सहकारीको खाताबाट कुनै रकम नआएको र रकम नमासेको भन्दै इन्कारी बयान। दलगत ट्रेड युनियन खारेजी स्वीकार्य नहुने 5 संगठनको चेतावनी। जनआन्दोलनमा कर्मचारीले खेलेको भूमिका र योगदान नभुल्न सुझाव। दक्षिण कोरियामा कार्यवाहक राष्ट्रपति हान डाकमाथि पनि महाभियोग। शक्तिको दुरुपयोग गरेको भन्दै सत्ता पक्षकै सांसदले मागे सभामुखको राजीनामा। र नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक देसाईको सम्झौता नवीकरण नहुने, नयाँ मुख्य प्रशिक्षक को बन्ला भन्नेमा धेरैको चासो। भीम रावललाई कारबाही गरिएको विषयमा नेकपा एमालेका अधिकांश नेताहरू मौन देखिएका छन्। रावलमाथि अन्याय भएको भन्दै चौतर्फी विरोध भइरहेका बेला एमालेका अधिकांश नेताहरू भने मौन देखिएका हुन्। एमालेमा 10 भाइको पहिचान बनाएका नेताहरू समेत रावललाई पार्टीबाट निष्कासन गरिएको विषयमा चुइक्क समेत बोल्न सकेका छैनन्। एक रिपोर्ट।
पूर्व उपाध्यक्ष भीम रावललाई कारबाही गरिएको विषयमा चर्को आलोचना भइरहेका बेला नेकपा एमालेका अधिकांश नेताहरू भने मौन देखिएका छन्। एमालेमा 10 भाइको पहिचान बनाएका नेताहरू समेत रावललाई पार्टीबाट निष्कासन गरिएको विषयमा चुक्क बोल्न सकेका छैनन्। पार्टीको उतार चढावको हरेक समयमा साथ दिएका रावल आफ्नै पार्टीबाट बेज्जतका साथ हटाइँदा पनि उनका सहकर्मीहरू बोल्न सकिरहेका छैनन्। पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै बुधबार बसेको एमालेको सचिवालय बैठकले रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको थियो। आफूले रगत पसिना बगाएको पार्टीबाट साधारण सदस्य समेत नरहने गरी हटाइएपछि आक्रोशित बनेका रावलले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बदला लिने अठोट लिएका छन्। आफूलाई प्रतिशोध र पूर्वाग्रहको राजनीति गरेर पार्टीबाट निष्कासन गरिएको निष्कर्षसहित रावलले प्रतिवादमा उत्रिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अपील गरेका छन्। तर उनको अपीललाई समर्थन गरेर उनीमाथिको कारबाहीको विरुद्ध कुनै पनि एमाले नेताहरू चुइक्क बोलेका छैनन्। यता एमाले नेतृत्वले भने रावलमाथिको कारबाही स्वाभाविक रहेको दावी गर्दै आएको छ। एमाले महासचिव शङ्कर पोखरेलले रावल पार्टीमा अनुशासनमा नरहेको कारण कारबाही गर्नु परेको बताएका छन्। चितवन पुगेर पोखरेलले पार्टीको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेका कारण रावललाई सदस्यबाट निष्कासित गर्नु परेको बताएका हुन्। पार्टी कार्यकर्ताले पार्टीका आधारभूत सिद्धान्तलाई मान्नुपर्ने बताउँदै उनले रावल त्यसभित्र टिक्न नसकेको बताए।
पार्टीका रूपमा पार्टी कार्यकर्ताका आफ्ना नर्महरू हुन्छन्, मूल्य मान्यता हुन्छ, त्यसमा बस्न सकेन भनेपछि ऊ पार्टी सदस्य रहिनु हुँदैन। उहाँ लामो समयदेखि त्यो प्रक्रियाबाट बाहिरिनु भयो। एक त तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सोध्ने प्रश्नहरू सबै चितवनसँग जोडिन्छन् है। चितवनमै हामीले दशौँ महाधिवेशन गरेका छौँ। चितवनको बन्द सत्रमा उहाँलाई हामीले उपाध्यक्षका रूपमा चाहिँ जिम्मेवारी लिनुहोस् भनेर भन्यो। उहाँले म अध्यक्षकै उम्मेदवार बन्छु भन्नुभयो, अध्यक्षको उम्मेदवार बन्नुभयो। त्यो उहाँको अधिकार थियो। कार्यकर्ताको भावना त्यस्तो थिएन, त्यस अर्थमा उहाँ पराजित हुनुभयो।
2078 सालमा चितवनमा भएको पार्टीको दशौं महाधिवेशनमा अध्यक्षमा पराजित भएदेखि रावल एमालेको राजनीतिमा किनारामा पर्दै आएका थिए। 2079 सालमा भएको आम चुनावमा उनले टिकट नै पाएका थिएनन्। त्यसपछि पार्टीको गतिविधिहरूमा निष्क्रिय बनेका रावलले पटक पटक आफूमाथि अन्याय भएको बताउँदै आएका थिए।
अब यो म आफू अलग भएको होइन र म अलग हुन्छु भनेर मैले चाहना राखेको पनि होइन। यो सम्बन्धित जो अख्तियार प्राप्त व्यक्तिहरू छन् जसको हातमा जिम्मेवारी छ, अब उहाँहरूले गरेका गतिविधिको परिणाम हो। किनभने राजनीतिक दल भनेको आफ्ना फरक विचारहरू राख्न पाउने, एक त यसै पनि यो लोकतन्त्रमा मान्छेले राख्न पाउँछ, त्यसमा पनि कम्युनिस्ट पार्टीमा मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित हुन्छ, त्यहाँ फरक मतको कदर गरिन्छ, हाम्रो विधानमै लेखिया हुन्छ त्यो। अब मैले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको सिद्धान्त विधिको पक्षमा देखेका तथ्यका कुराहरू मैले राख्ने गरे हो। अब त्यो राख्दाखेरि अब कतिलाई त्यसकोले बिजायो होला या मन परेन होला या यस्ता सत्य कुरा बोल्दा अप्ठ्यारो भयो होला, के के भयो थाहा छैन। त्यसले गर्दाखेरि मलाई निर्वाचनमा उम्मेदवार हुने रोक्नेदेखि लिएर अहिले तपाईँले जे भन्नुभयो त्यो अवस्था मैले सिर्जना गरे होइन, यो उहाँहरूले सिर्जना गर्नुभयो।
हुन त पछिल्लो समय एमाले भित्रै अध्यक्ष ओलीको समेत आलोचना भइरहेको छ। एमाले भित्रको असन्तुष्ट समूह ओलीको विकल्प खोज्ने तयारीमा छ। यही बेला राहुलमाथि कारबाहीको डण्डा बर्सिनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय असन्तुष्ट नेता कार्यकर्ताहरू राहुल निवास टोखामा पुगेर उनीसँग भेट गरिरहेका छन्।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। 2 दिन लगाएर लिएको रविको बयान शुक्रबार सकिएको हो। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेको बयान लिएको थियो। यो सँगै अहिलेसम्म छविलाल जोशी, लीला पछाई र रविको बयान सकिएको छ भने आइतबारदेखि अन्य प्रतिवादीहरूको बयान हुनेछ। त्यसपछि थुनचेक बहस सुरु हुने अदालतले जनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको बयान बिहिबार र शुक्रबार गरी 2 दिनमा सकिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेको बयान भएको थियो। शुक्रबार दिउँसो 4:30 बजेतिर बयान सकिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका हुन्। लामिछानेले इजलासमा पनि यसअघिकै जस्तो बयान दिएको बताइएको छ। सूर्यदर्शनबाट आफ्नो नाममा 1 करोड ऋण देखाइएको कुरा अहिले मात्रै थाहा भएको, गोर्खा मिडिया वा सहकारीबाट रकम ल्याउने कुरा आफूलाई थाहा नभएको बयान बताइएको बुझिएको छ। सहकारीको रकम अपचलन गर्नमा आफ्नो संलग्नता नरहेको भन्दै संसदीय छानबिन विशेष समितिले पेश गरेको प्रतिवेदनमा समेत स्पष्ट भइसकेको उनको बयान छ। कस्तो कसुरमा कहीँ कतै कुनै पनि तवरबाट संलग्न नभएको जिकिर रविले गरेका छन्। उनको हस्ताक्षरमा चेक काटिएको विषयमा समेत उनले विश्वासमा हस्ताक्षर गरेर छाडेको खाली चेकहरूको दुरुपयोग भएको बताउँदै आएका छन्। रविसहित 31 जना विरुद्ध सहकारी ठगीमा 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर भएको थियो। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3 करोड 37 लाख 65 हजार रुपियाँको बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झण्डै 28 करोड बिगो कायम गर्दै मुद्दा दायर भएको छ। यसअघि जिल्ला सरकारी वकिलको रोहबरमा पनि प्रहरीले बयान गराएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले गत आइतबार दायर गरेको अभियोग पत्रमा सहकारीबाट लिएको ऋणको व्यक्तिगत 1 करोड स्वेट सेयर लिनको लागि प्रयोग भएको 75 लाख रुपियाँ र गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा उनी खातावाला भएको खातामा गएको रकमको सञ्चालनको हैसियतले हुने सामूहिक दायित्व 1 करोड 62 लाख 65 हजार रुपियाँको बिगो कायम गरिएको छ। लामिछानेले जीबीसँगै मिलेमतो गरी सहकारी ऐन नियम विपरीत रकम अपचलन गर्नका लागि कृत्रिम कारोबार, कृत्रिम व्यक्ति, काल्पनिक ठेगाना उल्लेख गरी अपराधबाट उम्कन पूर्व योजना अनुसार झुठा विवरण उल्लेख गरी आर्थिक लाभ लिएको अभियोग छ। उनले गोर्खा मिडियाबाट विभिन्न कम्पनी तथा व्यक्तिलाई चेक मार्फत भुक्तानी गरेको, सेयर बिक्री गरेर अलग भइसकेको भने पनि त्यसपछि पनि चेक मार्फत भुक्तानी दिएको भेटिएको छ। रवि र उनकी पत्नी निकिता पौडेलका नाममा रहेको सम्पत्ति पनि जफत गर्न माग गरिएको छ। अब आइतबारदेखि अन्य प्रतिवादीहरूको बयान हुनेछ भने त्यसपछि छुनछेक बहस सुरु गर्ने अदालतको तयारी छ।
नेपाली कंग्रेसभित्र शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूह विद्रोहको मुडमा पुगेको छ। 15औं महाधिवेशनलाई लक्षित गर्दै अभियान सुरु गरिसकेको कोइराला समूहले पार्टीभित्रै समानान्तर गतिविधि गर्न थालेको छ, जसका कारण देशकै ठूलो पार्टी कंग्रेसभित्र आन्तरिक विवादले उग्र रूप समेत लिन थालेको छ। एक रिपोर्ट।
सभापति शेरबहादुर देउवासँग असन्तुष्ट नेपाली कंग्रेसको शेखर कोइराला समूह समानान्तर गतिविधिलाई हतियार बनाएर आसन्न 15औं महाधिवेशनको तयारीमा जुटेको छ।
सभापति देउवाले नेतृत्व गरिरहेको संस्थापन समूहलाई चिढ्याउने गरी कोइराला समूहले समानान्तर गतिविधिलाई हतियार बनाएर 15औं महाधिवेशनको तयारी गरिरहेको हो। 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापति बन्ने दौडमा छन्। 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धात्मक हार बेहोरेका कोइराला 15औं महाधिवेशनबाट भने जसरी पनि सभापति बन्ने रणनीतिमा छन्। उनले आफू सभापति बन्ने सार्वजनिक घोषणा गरेर आफू निकटका नेताहरूलाई महाधिवेशनका लागि तयारीमा जुट्न निर्देशन समेत दिइसकेका छन्। कोइरालाले अहिले पटक पटक कंग्रेसमा विचलन आइरहेको बताइरहेका छन्। पार्टीमा व्यापक सुधारको खाँचो आवश्यक रहेको औल्याउँदै उनले सरकारमाथि पनि निरन्तर औंला उठाउँदै आएका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि कोइराला निरन्तर रूपमा सरकारको काम कारबाहीलाई लिएर आलोचना गर्दै आएका छन्। उनले अहिले सभापति देउवालाई चिढ्याउने गरी कंग्रेसमा विचलन रहेको बताउँदै आएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिढ्याउने गरी वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको बताइरहेका छन्।
वर्तमान सरकारलाई असफल हुने छुट छैन, राम्ररी नै चलाउनु पर्छ, तर जनअपेक्षा अनुसार सरकार चलेको छैन जस्तो लागिरहेको छ। त्यो कुरा हामीहरूले विचार गर्नुपर्छ। अहिले पार्टीमा वास्तवमा हामीहरूको विचलन छ, स्वीकारौँ यसलाई। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागबन्डामा लागिसक्नुभयो भनेर, 40 र 60 को भागबन्डा भनेर भन्नुभयो नि। मैले पहिले भनेकै हो, तर भागबन्डा भन्नाले भने चुप लागेर बस्ने त होइन नि त।
राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर आम जनतामा छाएको निराशालाई चिर्ने गरी दुई ठूला दलको बीचमा सत्ता समीकरण गरिएको कंग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्। यो अवस्थामा सरकारलाई सफल बनाउन सिंगो कंग्रेस नै एकजुट हुनुपर्नेमा कोइराला समूहले झगडाको बिउ रोपिरहेको संस्थापन समूहको आरोप छ। खास गरी कोइराला समूह भातृ संगठनभित्र समानान्तर गतिविधि गरेर पार्टीको नेतृत्वमाथि दबाव बनाउन थालेको छ। नेपाल विद्यार्थी संघको आसन्न अधिवेशनमा एकलौटी गरिन थालेको भन्दै कोइराला समूह समानान्तर गतिविधि गरिरहेको छ। कोइराला समूहको विद्यार्थी संगठनले त तनहुमा समानान्तर जिल्ला कमिटी नै गठन गरेको छ। कोइराला समूह अहिले सभापति देउबा समूहले आफूहरूलाई पेलिरहेको निष्कर्षसहित प्रतिवाद गर्ने मुडमा देखिन्छ।
नेपाली कङ्ग्रेसको 46 सालपछि अलिक बढी आएको छ चर्को रूपमा। यद्यपि पार्टी स्थापना कालदेखि नै गुटहरू समूहहरू थिए, अस्तित्वमा थिए, पक्ष विपक्ष थियो, तर त्यो सुसुप्त थियो होइन। अथवा चाहिँ त्यो पार्टी प्रतिबन्धित भएको बेलामा त पार्टीको मिसन अर्कै थियो, ती कुराहरूमा ज्यादा बहस हुँदैन थियो। अब अहिले आएर त 46 सालपछि त प्रकट भएको छ बाहिर खुला रूपमा। त्यसैले किसुनजीको बेलामा होस्, कृष्णप्रसाद भट्टराईको बेलामा होस्, गिर्जाको बेलामा होस्, सुशील दाई या शेरबहादुर दाईको बेलामा होस्, इतर समूह छ होइन, जसले आफ्ना गुनासा असन्तुष्टि व्यक्त गरिराखेका छ। यो भोलि पनि रहन्छ।
कुनै बेला पार्टीको नेतृत्वमाथि खरो टिप्पणी गर्ने महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अहिले भने मौन छन्। उनीहरूको ठाउँमा अहिले शेखर कोइराला उग्र रूपमा प्रस्तुत भइरहेका छन्। महामन्त्री थापा अहिले सभापति देउबासँग नजिक छन्। अर्का महामन्त्री शर्माको मौनताले भने धेरैलाई आश्चर्य बनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार जनमुखी भएर चल्न नसकेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले नेतृत्व संविधानमुखी भएर चल्न नसक्दा समस्याहरू आइरहेको बताएका हुन्। साथै खनालले देशमा शान्ति त्यसै नआउने भन्दै शान्ति स्थापनाका लागि आधार तयार गर्नुपर्ने समेत बताएका छन्। आर्थिक राजनीतिक समानता स्थापना र मानिसमाथि हुने शोषणको अन्त्य नगरेसम्म देशमा शान्ति स्थापना हुन नसक्ने उनको भनाइ छ। संविधानमा समाजवाद उन्मुख भनिए पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको र कुनै पनि नेतृत्वले समाजवादको कुराहरू नगरेको पनि खनालको भनाइ छ।
भनेर हो के त्यो समाजवाद भनेको? त्यो संविधानमा राख्ने केही अरू कुनै शब्द नपाएर राखेको मात्रै हो कि अथवा त्यसको कुनै अर्थ पनि छ? यो देशका नायकहरू किन बोल्दैनन् त्यसबारेमा? संविधानमा त छ त, बोल्ने साहस किन छैन?
साथै सम्मानित नेता खनालले 10 वर्षसम्म पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएर कार्यान्वयन गर्न नसक्नु दुखद भएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानून बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने बताएका छन्। शुक्रबार मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै लेखकले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने बताए। उनले प्रतिवेदनमा औल्याइएका समस्या र समाधानका उपायहरूबारे सरकारले अध्ययन गरेर काम अघि बढाउने बताएका छन्। नागरिकता निकै संवेदनशील विषय भएको उल्लेख गर्दै उनले गम्भीर र जिम्मेवार बन्नुपर्ने बताए।
यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ र नागरिकता प्राप्त गर्नुपर्ने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नुपर्छ। कुनै पनि नेपाली नागरिक जसले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुपर्ने हो, संविधान र कानुन बमोजिम उसले नागरिकता प्राप्त गर्नै पर्छ।
गृहमन्त्री लेखकले नागरिकता प्राप्त गर्न नहुने मानिसले नागरिकता प्राप्त गर्ने स्थिति बन्नु नहुनेमा सरकार स्पष्ट रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्न सरकारले ढिलो गर्न खोजेको आरोप लगाएको छ। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ढिलाइ गरिरहेको आरोप लगाएका हुन्। उनले समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरू मात्रै आउने र मन्त्री नआउने गरेको गुनासो गरेका छन्। उनले यसले मन्त्रालयले आफ्ना धारणा नराख्ने र सांसदहरूलाई बोल्न लगाउने मात्रै गरेको बताएका छन्। सरकारको आधिकारिक धारणा आउनुपर्ने उनको माग छ। संघीय निजामती विधेयक नआउँदा प्रदेश र स्थानीय तहमा समस्या भइरहेको उनले बताएका छन्।
त सङ्घीयतासँग सम्बन्धित विधेयक हो। यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यसकारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो, त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ?
यस्तै बैठकमा बोल्दै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले विधेयकमा निजामती क्षेत्रमा प्रवेशको प्रक्रियालाई निष्पक्ष, पारदर्शी हुने गरी बनाउनु पर्ने बताए। उनले जागिर अवधिको समग्र आवधिक र समग्र मूल्याङ्कनको लागि ऐनले निश्चित दिशानिर्देश गर्नुपर्ने पनि बताए। उनले दण्ड, सजाय र पुरस्कारको प्रबन्धका बारेमा यसले स्पष्ट दिशा गर्नुपर्ने पनि बताएका छन्।
चौथो चाहिँ रिटायर लाइफको चाहिँ देश र जनताको सेवामा समर्पित हुने कुरालाई यसले चाहिँ महत्त्वका साथ स्पष्ट गर्नुपर्दछ।
सांसद गैरेले गलत काम गर्नेहरूलाई तत्काल कारबाही गर्ने गरी विधेयक बन्न जरुरी रहेको पनि बताएका छन्। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र सम्बन्धी विवाद पूर्ण इजलासमा सुनवाई गर्न आदेश दिएको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको शुक्रबारको इजलासले दुई रिट निवेदन र अन्तरिम आदेश खारेज हुनुपर्ने भन्ने सरकारको दुई निवेदनलाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। केही क्षेत्रमा अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्रका कारण नागरिकलाई अप्ठ्यारो परेको भन्दै अधिवक्ता रामबहादुर रावल र विमल पोखरेलले छुट्टा छुट्टै रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्च अदालतले सुनवाईपछि परिचय पत्र तत्कालका लागि कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेश खारेज हुनुपर्ने माग राखी सरकारले दुईवटा निवेदन दर्ता गराएको थियो। सर्वोच्च अदालतको संयुक्त इजलासले 3 सदस्यीय इजलासबाट विवाद टुङ्ग्याउनु पर्ने भनी मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। गम्भीर कानुनी प्रश्न समावेश भएमा वा दुई न्यायाधीशबीच राय बाझिएमा मुद्दा पूर्ण इजलासमा पठाउने गरिन्छ। सरकारले 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो।
जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा अधिकांश सांसदहरूले जोड दिएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समिति बैठकमा आफ्ना धारणा राख्दै सांसदहरूले जलविद्युत आयोजनामा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा जोड दिएका हुन्। साथै छलफलमा निजी क्षेत्रलाई नभई राज्यले नै यसको स्वामित्व लिनुपर्ने भन्दै फरक मत समेत उठेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको छलफलमा सांसदहरूले जलविद्युत आयोजनाहरूमा निजी क्षेत्रको स्वामित्व बढाउनु पर्नेमा जोड दिएका छन्। विद्युत विधेयक 2080 माथिको छलफलमा बोल्ने अधिकांश सांसदहरूले जलविद्युत परियोजनामा निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्नुपर्ने भन्दै स्वामित्व बढाउनु पर्नेमा जोड दिएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बर्तौलाले नेपालका जलविद्युत आयोजनाहरूमा कम्तीमा पनि 49% सेयर विदेशी वा स्वदेशमा भएका नेपाली नागरिकहरूको रहने व्यवस्था गर्नुपर्ने बताएका छन्। निजी क्षेत्रलाई जलविद्युत आयोजनाहरूमा समेट्न सकेको अवस्थामा जनताको सहज पहुँच हुने उनको विश्वास छ। साथै बर्तौलाले लघु तथा समुदाय स्तरबाट सञ्चालित जलविद्युतलाई निरुत्साहित दिशातर्फ अगाडि बढाउन नहुने पनि बताएका छन्।
दफा 4 मा मैले अहिले पनि हामीलाई थाहा छ समुदायको तहबाट साना साना जलविद्युत खालको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले नेपालले बनाउने हरेक जलविद्युत परियोजनाहरूमा नेपाली नागरिकको सहभागिता बढाउनु जरुरी रहेको बताएकी छन्। निर्माणाधीन जलविद्युत परियोजनामा काम गर्ने एकजना पनि नेपाली नभएको भन्दै उनले असन्तुष्टि समेत जनाएकी छन्। आगामी दिनमा पढ्दै सिक्दैको अवधारणा लागू हुने गरी नेपाली नागरिकको सहभागिता बढाइनु पर्ने जरुरत रहेको उनको भनाइ थियो।
अनि हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ, जसमा चाहिँ नि सिटिबिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो, हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ।
यता नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले भने यो विषयमा फरक मत राखेका छन्। उनले विद्युत उत्पादनमा निजी क्षेत्रले नभई सरकारले 80% सेयर स्वामित्व लिनुपर्ने बताएका हुन्। निजी क्षेत्रलाई 80% सेयर स्वामित्व दिएको अवस्थामा परियोजनाहरू समाजवाद उन्मुख नहुने उनको बुझाइ छ।
निजीको विद्युत उत्पादन स्वामित्व 80% भएपछि कसरी समाजवाद उन्मुख हुन्छ? त्यसकारण सरकारको 80% स्वामित्वको उत्पादन हुनु पर्यो। यतातिर हामीले सिद्धान्त त मिलाउनु पर्ने यो विषय हो।
समितिले विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँग छलफल गरिरहेको छ। संसदको हिउँदे अधिवेशनमा उक्त विधेयकलाई संसदमा पेश गर्ने गरी समितिले छलफल अगाडि बढाएको हो।
दलगत ट्रेड युनियन खारेजी स्वीकार्य नहुने 5 संगठनको चेतावनी रहेको छ। 5 संगठनका अध्यक्षले संयुक्त विज्ञप्ति जारी गर्दै जनआन्दोलनमा कर्मचारीको योगदान नभुल्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको छलफलको क्रममा रहेको संघीय निजामती सेवा ऐनको विधेयकमा दलगत ट्रेड युनियन खारेजीको विषयमा सत्ता साझेदार दल कंग्रेस र एमाले एकमत देखिएपछि संगठनहरूले आपत्ति जनाएका हुन्। विगत केही दिनदेखि राष्ट्र सेवकहरूलाई हतोत्साहित, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू दल विशेषकै आधिकारिक धारणा हुन् भन्दै विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको 5 संगठनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै यस्ता किसिमका दम्भ प्रदर्शन नगर्न चेतावनी समेत दिएको संगठनले व्यवस्था परिवर्तनका लागि भएका निर्णायक आन्दोलनदेखि प्रथम जनआन्दोलन 2046 र दोस्रो जनआन्दोलन 62-63मा गरेको योगदान नबिर्सिनका लागि समेत राजनीतिक दल र सरकारलाई स्मरण गराएका छन्। युनियन अधिकार स्थायी करार र ज्यालादारीमा कार्यरत कर्मचारीको सेवामा स्थायित्व, स्थानीय तह र प्रदेशका कर्मचारीहरूलाई अन्तर प्रदेश सेवा सरुवा लगायत राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले सरकारलाई सुझाएका साझा सुझावहरू समावेश गरी संघीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न पनि उनीहरूले माग गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मेला महोत्सवहरूले स्थानीय उत्पादनको प्रवर्धन गर्दै मुलुकको अर्थतन्त्र चलायमान बनाउन टेवा पुर्याउने बताएका छन्। शुक्रबार मध्यपुर महोत्सव 2081 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपालको अर्थतन्त्रलाई लयमा ल्याउन महोत्सवले प्रत्यक्ष प्रभाव पार्ने बताएका हुन्। मेला महोत्सवहरूले स्थानीय उत्पादन स्वदेशी सामग्रीको अन्तर्राष्ट्रियकरण गर्न समेत सहयोग पुग्ने उनको विश्वास छ। उनले स्थानीय उत्पादनदेखि लिएर समाजमा उपलब्ध स्रोत र साधनको उपयोग गरेर देशभित्रै व्यापार व्यवसाय गर्न नयाँ पुस्तामा जागरुकता ल्याउनु पर्ने बताएका छन्।
लयमा ल्याउनको लागि यो महोत्सवले चाहिँ धेरै ठुलो चाहिँ प्रत्यक्ष रूपमा यसले चाहिँ प्रभाव पार्छ भन्ने कुरा, यो चाहिँ आर्थिक गतिविधिलाई यो चाहिँ अगाडि बढाउने क्रममा यस्ता महोत्सवहरूले चाहिँ काम चाहिँ गर्ने भएको कारणले गर्दाखेरि यस्ता महोत्सवहरू तयारी गर्ने टाइम लाग्छ, मेहनत पर्छ, तर यसले चाहिँ के हो भन्दाखेरि आउटपुट मध्यपुर थिमीको लागि मात्रै नभइकन समग्र नेपालको अर्थतन्त्रलाई यसले चाहिँ टेवा चाहिँ पुग्ने कार्य चाहिँ भएको कारणले गर्दाखेरि यस्ता महोत्सवहरू हामीहरूले ठाउँ ठाउँमा चाहिँ गर्नै पर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ कसैको दुई मत होला भन्ने मलाई चाहिँ लाग्दैन।
मन्त्री सिंहले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि ठाउँ ठाउँमा मेला महोत्सवहरूको आयोजना गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले तीन कुने जग्गाको मुआब्जा वितरण गर्न सरकारसँग आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा कोटेश्वर महोत्सवको उद्घाटन गर्दै मेयर शाहले तीन कुनेको जग्गाको मुआब्जा वितरण आफ्नो उमेरभन्दा बढी समयसम्म पनि वितरण नगरिनु दुःखद रहेको प्रतिक्रिया दिएका छन्। अहिले दुई तिहाईको सरकार रहेको भन्दै अहिलेको सरकारले चाहे मुआब्जा वितरणमा कुनै समस्या नहुने मेयर शाहको भनाइ छ। त्यसका लागि जग्गा धनीहरूले स्थानीय सरकार र संघ सरकारलाई दबाब दिन उनले सुझाव दिएका छन्।
दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
यसै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपालमा उत्पादित सामग्रीहरूलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताएकी छन्। नेपाली उत्पादनलाई बजारीकरण गर्न जरुरी रहेको भन्दै उनले कोटेश्वर महोत्सवको एउटै उद्देश्य यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको बताएकी छन्। नेपालमा उत्पादन भएका सामग्रीहरूलाई बजार विस्तार गर्नका लागि महोत्सव महत्त्वपूर्ण हुने डंगोलको भनाइ छ।
गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ।
साथै उपमेयर डंगोलले नेपालमै उत्पादित सामग्रीहरू किन्न र प्रयोग गर्न समेत आग्रह गरेकी छन्।
वैदेशिक रोजगार विभागले इजरायल जान छनौट भएका कामदारलाई स्वास्थ्य परीक्षण गराउन भनेको छ।
इजरायल र नेपाल सरकारबीच भएको श्रम सम्झौता अनुसार चिट्ठा प्रणालीबाट छनौट भएका सहायक कामदार अर्थात् केयर गिभरलाई स्वास्थ्य परीक्षण गराउन विभागले सूचना निकालेर अनुरोध गरेको हो। यही पुस 17 गतेदेखि 23 गतेसम्म विभागले तोकेका 5वटा अस्पतालमा गएर स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। त्यसका लागि Nepal Medicity hospital Bhaisepati, Star hospital Sanepa, HAMS hospital Mandikhatar, Manmohan memorial medical college तथा शिक्षण अस्पताल स्वयम्भू र क्रिस्टल डायग्नोस्टिक सिनामंगल तोकिएका छन्। इजरायलले नेपालबाट 2000 केयर गिभर लैजान लागेको छ। पहिलो चरणमा 1000 जना र त्यसपछि बाँकी वैकल्पिकमा रहेका 1000 जनालाई लैजाने तयारी छ। भुटानी राजपरिवारका सदस्यहरू निजी भ्रमणका लागि काठमाडौँ आएका छन्। बिहिबार काठमाडौँ आएका उनीहरूले शनिबार व्हाइट गुम्बामा पूजाआजा गर्ने कार्यक्रम छ। भुटानका राजा जिग्मे खोसार नामग्याल वाङचुङ काठमाडौँ आएर फर्किएको 3 सातापछि उनका सासू ससुराको टोली नेपाल आएको हो। निजी भ्रमणको सिलसिलामा भुटानका राजा वाङचुङ 21 मङ्सिरमा काठमाडौँ आएका थिए। स्वयम्भू र बौद्धनाथमा पूजा गरेर उनी सोही दिन स्वदेश फर्किएका थिए। उनी फर्किएपछि सासू ससुरा र गृहमन्त्री सहित 13 जनाको टोली बिहिबार काठमाडौँ आएको बताइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार उनीहरूको भ्रमण अनौपचारिक भएकाले यात्राको रुटमा सामान्य स्कर्टिङको व्यवस्था मिलाइएको छ। भुटानको टोली सोल्टी हायात र एक एन्ड एटी होटलमा बसेको छ। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले उमेर हद सम्बन्धी विवादको टुङ्गो मतदानबाट टुङ्ग्याउने भएको छ। गत असोजमा भएको 23औं सम्मेलन उमेर हद विवादले बीचमै स्थगित भएको थियो। 23 र 24 मङ्सिरमा गर्ने गरी त्यसबेला समय तोकिए पनि सम्मेलन हुन सकेन। 32 वर्षीय उमेर हदको पक्ष विपक्षका लागि शनिबार मतदान हुने निर्वाचन समितिले जानकारी गराएको छ। उमेर हदमा मतदान भइसकेपछि दोस्रो चरणमा नयाँ नेतृत्वका लागि मतदान हुनेछ। नयाँ नेतृत्व र उमेर हद टुङ्गो लगाउन काठमाडौँ बाहिरबाट पनि मतदान गर्न पाउने व्यवस्था गरिएको छ। उमेर हदका लागि 8 प्रदेश कार्यालय र 2वटा विश्वविद्यालय कमान्ड प्रतिनिधि हुने निर्वाचन समितिले जनाएको छ। भूगोल र गैर भूगोल गरी 86 स्थानबाट उमेर हदमा निर्णय लिन मतदान हुने भएको छ। नयाँ नेतृत्वका लागि भूगोल र गैर भूगोल गरी 9 प्रदेश स्तरीय मतदान केन्द्र रहने निर्वाचन समितिले जानकारी गराएको छ। उमेर हदका लागि शनिबार बिहान 10 बजेदेखि 4 बजेसम्म मतदान हुनेछ। 17 पुसमा 11 बजेदेखि 4 बजेसम्म नयाँ नेतृत्वका लागि मतदानको समय तोकिएको छ। काठमाडौँ उपत्यकामा निरन्तर तापक्रम घट्न थालेपछि चिसो बढ्दै गएको छ। विगत एक सातादेखि लगातार तापक्रममा आएको गिरावटले चिसो बढ्दै गएको हो। उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा परेको हिमपातका कारण जनजीवन कष्टकर बन्दै गएको छ। चिसोका कारण स्वास्थ्यमा समस्या आउने भन्दै न्यानो भएर बस्न र बिहान बेलुकीको समयमा बाहिर ननिस्किन चिकित्सकहरूले आग्रह गरेका छन्। एक रिपोर्ट।
काठमाडौँ सहित देशका अधिकांश भागमा चिसो बढेको छ। चिसो बढेसँगै आम नागरिकको जनजीवन भने कष्टकर बन्दै गएको छ। विशेष गरी हिमपातका कारण उच्च हिमाली जिल्लाहरूमा बसोबास गर्ने मानिसहरू बढी चिसोको चपेटामा परेका छन्। चिसो बढेसँगै अस्पतालहरूमा सिजनल बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। चिसोले बालबालिका र वृद्ध वृद्धालाई बढी जोखिममा पार्ने गर्दछ। रुगाखोकी, ज्वरो, श्वास प्रश्वास लगायत चिसोका कारण देखिने स्वास्थ्य समस्या लिएर बिरामीहरू अस्पताल आउने गरेको चिकित्सकहरू बताउँछन्। चिसोसँगै बिरामीको संख्या दिनहुँ बढ्दै जाने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
चिसोमा एकदमै भन्नुपर्दा सहज हामीले तरिकाले देख्ने बिरामी बाहिरै देखिरहेको हुन्छ, त्यो भनेको चाहिँ रुगाखोकी जस्तो लक्षण लिएर आएका देखिन्छ। यो समय पनि हो, किन भन्दाखेरि मौसम चिसो हुँदै गर्दाखेरि चाहिँ खास गरी फ्लू भन्छौँ, त्यो अब सङ्क्रमण बढिरहेको अवस्था छ। यद्यपि यो चाहिँ अझ
अबको 2-3 महिना झनै बढ्छ, तर पनि अहिले पनि यो देखिने क्रम चाहिँ जारी छ।
जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले मौसम बदली सम्बन्धी विशेष बुलेटिन जारी गर्दै पश्चिमी न्यून चापीय प्रणालीका कारण देशका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदली हुने जनाएको छ। शनिबार सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका अधिकांश स्थान तथा गण्डकी, बागमती र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने भएकोले सावधानी अपनाउन विभागको सुझाव छ।
अब हिजोबाट अस्ति र हिजोबाट आज हेर्दाखेरि चाहिँ तापक्रममा 3-4 डिग्री सबै स्टेसनमा फरक फरक छ होइन। 3-4 डिग्री जहाँ चाहिँ अब हिमपात हुने छ त्यतातिर चाहिँ अलिकति 3-4 डिग्री तापक्रम घट्ने सम्भावना चाहिँ देखिन्छ होइन। हिमपात भइसकेपछि यो नेगेटिभ टेम्परेचर भएको ठाउँमा अझै पनि नेगेटिभ टेम्परेचर हुने सम्भावना देखिन्छ। विशेष गरी जोमसोम, जुम्ला र यो उच्च पहाडी भूभागको स्टेसनहरूमा चाहिँ तापक्रम घटेको देखिएको छ होइन। त्यही भएर यो अचानक 2-3 डिग्री तापक्रम घट्ने बेलामा चाहिँ सबैलाई अब धेरै जाडो फिल हुने भएकोले बचेर बस्नुहुने चाहिँ अनुरोध गर्न चाहन्छौँ।
बालबालिका, वृद्ध वृद्धा, मुटु, मृगौला, मधुमेह तथा अन्य दीर्घरोगी चिसोका कारण थप जोखिममा पर्ने चिकित्सकहरू बताउँछन्। चिसोबाट बच्न न्यानो कपडा लगाउने, बढी चिसोको समयमा घर बाहिर ननिस्किने तथा बढी मात्रामा झोलिलो पदार्थहरू पिउन चिकित्सकहरूको सुझाव छ। विशेष गरी बिहान र बेलुकीको समयमा चिसो बढी हुने भएकोले विशेष सावधानी अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी प्रयोजनका लागि नेपाली उत्पादन मात्रै खरिद गर्ने बताएका छन्। उद्योगी व्यवसायीहरूसँगको छलफलमा मन्त्री भण्डारीले अबदेखि सरकारी प्रयोजनका लागि मात्रै नेपाली उत्पादन खरिद गर्ने बताएका हुन्। साथै मन्त्री भण्डारीले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 सङ्घदेखि स्थानीय तहसम्मै कार्यान्वयन गर्ने गरी सरकार अघि बढिसकेको समेत दावी गरेका छन्। सरकारले उद्योगी र उत्पादकहरूको श्रमप्रतिको सम्मान गर्ने गरी काम गरिरहेको भन्दै सरकारी निकायहरूमा नेपाली सामग्रीहरू नै खरिद गर्न निर्देशन दिइसकेको उनले बताएका छन्। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने उद्देश्यका साथ उक्त निर्देशिका जारी गरेको मन्त्री भण्डारीको दावी छ। नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी, सांसदहरूले पनि नेपाली पोसाकको प्रयोग गर्ने तर पोसाक गुणस्तर र माग अनुसार प्राप्त हुने गरी उत्पादन गर्नुपर्नेमा निजी क्षेत्र सक्रिय हुनुपर्ने उनको भनाइ छ।
चाहिँ साँच्चीकै तपाईँहरूको श्रमप्रतिको एउटा सम्मान गर्ने गरी पनि जान्छौँ। मैले त्यसलाई अलि सुरुमा पनि अहिले मेरो कार्यकक्ष जानुभयो भने हामीले चाहिँ नेपाली प्रोडक्टकै प्रयोग गरेका छौँ। मैले सचिवहरूलाई निर्देश गरेको छु, अबका खरिदहरू राजपत्रमा आइसकेपछि त त्यो भएन भने बेरोज आउने कुरा त स्वाभाविक छ, तर हामी सबै नेपाली कागज प्रयोग गर्छौँ, नेपाली पेन प्रयोग गर्छौँ, नेपाली डायरी प्रयोग अहिले पनि गरिरहेछौँ, नेपाली डायरीको प्रयोग गरिरहेछौँ। अरू पनि खरिद प्रक्रियाहरू सरकारी प्रयोजनका लागि हुने यी सबै कुरामा अबका फर्निसिङको कुरा होला, फर्निचरको कुरा होला या मन्त्रालय सरकारी निकायले खरिद गर्ने कुरामा।
मन्त्रालयले हालै सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 जारी गरेको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी स्वदेशी वस्तुको उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्न सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 तयार गरेको हो। औद्योगिक व्यवसाय ऐन 2076 को दफा 68 को प्रयोग गरी यो निर्देशिका तयार गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। यो निर्देशिका कार्यान्वयनमा आएपछि सार्वजनिक निकायले प्रचलित कानून बमोजिम अनुसूचीमा उल्लेखित वस्तु खरिद गर्दा उपलब्ध भएसम्म स्वदेश नै खरिद गर्नुपर्नेछ।
नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको दावी गरेका छन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व मन्त्री भट्टराईले पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत नभएको दावी गरेका हुन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई परियोजना सम्बन्धी भएका 10 परियोजनाको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको स्पष्ट देखिएको उनको भनाइ थियो। साथै सचिव भट्टराईले सम्झौता हुँदा उल्लेख भएका 10 रेलवे, सडक, शिक्षा र ट्रान्समिसन लाइन लगायतका परियोजनाहरू रहेको भन्दै पोखरा विमानस्थल नभएको बताएका छन्।
अलग डिलिङ गर्दा त्यो अनुदानमा हुन्छ कि, त्यो ऋणमा हुन्छ कि, सफ्ट लोनमा हुन्छ कि, कमर्सियल लोनमा हुन्छ कि, त्यो पछिको विषय हो। हाम्रो जोड सबै 10वटै विषयवस्तुहरू चाहिँ अनुदान होस् भन्ने हाम्रो चाहना हो। यो कुरा प्रश्न छ। त्यसमा पोखरा इन्टरनेसनल एयरपोर्ट छैन यो लिस्टमा। त्यहाँदेखि यसमा केही कन्फ्युज हुनुपर्ने, यो दुनियाँ संसार कोही कन्फ्युज हुनुपर्ने मलाई लाग्दैन।
साथै सचिव भट्टराईले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलाउनका लागि प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। अब इन्टरनेसनल न्युज। दक्षिण कोरियामा कार्यवाहक राष्ट्रपति हान डाक सोमाथि महाभियोग लगाउने पक्षमा मतदान भएको छ। राष्ट्रपति युन सुकलाई महाभियोग लगाइएपछि 2 हप्ता अघि मात्रै हान कार्यवाहक राष्ट्रपतिमा नियुक्त भएका थिए। कार्यवाहक राष्ट्रपति हान डाक सोलाई महाभियोग लगाउने पक्षमा 192 जना सांसदले मतदान गरेको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा अन्तरिम नेतालाई महाभियोग लगाइएको यो पहिलो पटक हो। विपक्षी दलले हानमाथि पूर्व राष्ट्रपति युनले लगाएको मार्शल ललाई समर्थन गरेको र युन विरुद्धको अनुसन्धानलाई अनुमोदन नगरेको आरोप लगाएका छन्। दक्षिण कोरियामा राष्ट्रपतिलाई महाभियोग लगाउनका लागि 151 भन्दा बढी मत आवश्यक पर्दछ। राष्ट्रपति युनलाई महाभियोग लगाइएपछि प्रधानमन्त्री रहेका हान डक सो कार्यवाहक राष्ट्रपति बनेका थिए। यही डिसेम्बर 3 मा मार्शल ल घोषणा गरेपछि युनलाई हटाइएको थियो। शुक्रबार संसदमा मतदानका क्रममा सत्ताधारी दलका सांसदहरूले महाभियोगको पक्षमा भएको मतदानलाई अवैध भन्दै नारा लगाएका थिए। उनीहरूले यसलाई शक्तिको दुरुपयोग भन्दै सभामुखको राजीनामा समेत मागेको खबरमा उल्लेख छ। यसैबीच अर्थमन्त्री चोई साङ मोकलाई हानको ठाउँमा कार्यवाहक राष्ट्रपति बनाइएको छ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भएको छ। मुख्य प्रशिक्षक देसाईसँगको सम्झौता यही डिसेम्बरसम्म मात्रै रहेको छ। क्यान नेतृत्वले उक्त जानकारी मोन्टीलाई समेत दिइसकेको छ। नेपाललाई तत्कालीन समयमा लिग 2 को मान्यता जोगाउन मोन्टीको महत्त्वपूर्ण योगदान थियो। यस्तोमा अब को बन्ला त नेपाली टोलीको मुख्य प्रशिक्षक? एक रिपोर्ट।
2 वर्षदेखि नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिरहेका मोन्टी देसाईसँगको सम्झौता नवीकरण नहुने देखिएको छ। नेपाल क्रिकेट संघ क्यानले मोन्टीसँगको सम्झौता नवीकरण नगर्ने र नयाँ प्रशिक्षकको खोजी गर्ने तयारी थालेको छ। स्रोतलाई गोप्य राखे पनि क्यानले मोन्टीको विदाई गर्न लागि बुझिएको छ। क्यान र मोन्टी बीचको सम्झौता यही डिसेम्बर महिनासम्म मात्रै रहेको छ। अहिलेसम्म सम्झौता नवीकरणको विषयमा कुनै पहल भएको छैन। महिनाको अन्तिम सातासम्म समेत मोन्टीको सम्झौतामा नवीकरण नहुँदा उनको विकल्प क्यानले खोजिरहेको प्रष्ट भएको छ। ग्लोबल टेलिभिजनसँग धेरै बोल्न नचाहे पनि क्यानका प्रवक्ता छुम्बी लामाले घुमाउरो ढंगले आगामी बोर्ड बैठकबाट निर्णय गरिने बताए। उनले बाँकी कुरा खोल्न चाहेनन्। मोन्टीको प्रशिक्षणमा नेपाली टोलीले 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएको थियो। त्यो मैदानमा 12 खेलमा 11 खेल जितेर नेपाली टोलीले एक दिवसीय मान्यता जोगाउँदा उनले वाही वाही पाएका थिए। साथै उक्त समयमा नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्न सफल भयो। इतिहासमा पहिलो पटक भारत र पाकिस्तान विरुद्ध नेपाली टोलीले मैदानमा भिड्दा मोन्टीले नेपाली टोलीको मोर्चा सम्हालेका थिए। तर उनको प्रशिक्षणमा नेपालले 10 पछि दोस्रो पटक टी20 विश्वकप खेल्दा सोचेको जस्तो नतिजा आउन सकेन। साथै पछिल्लो समय लिग 2मा नेपाली टोलीले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। यही कमजोरी औँल्याएर क्यानले सम्झौता नवीकरण गर्न नलागेको देखिएको छ। यसअघि मन्त्रीले 2079 माघबाट नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। त्योभन्दा अघि मन्त्रीले सन् 2017मा नेपालको U19 टिमको ब्याटिङ सल्लाहकारका रूपमा काम गरेको इतिहास छ। नेपाली क्रिकेटलाई नजिकबाट नियालेका मन्त्रीसँगको सम्झौता नवीकरण नगरेर क्यानले ठूलै योजना अघि सारेको देखिन्छ। मन्त्रीको विदाई गरेर क्यानले विश्व क्रिकेटका महान हस्ती ब्रायन लारा, नेपाली क्रिकेटका चर्चित प्रशिक्षक जगत टमटा र एनपीएल विजेता टोली जनकपुर बोल्ट्सका मुख्य प्रशिक्षक पुबुदु दासा नाइकेलाई नजरमा राखेको अनुमान लगाउन थालिएको छ। क्यानका सचिव पारस खड्काले यसअघि एनपीएलका लागि नेपाल आउँदा ब्रायन लाराले नेपाली क्रिकेटसँग जोडिएर लामो समय काम गर्न इच्छा देखाएको अभिव्यक्ति दिएका थिए। अहिलेको घटनाक्रम हेर्दा लारा नेपाली टोलीको मुख्य प्रशिक्षक त बन्दै छैनन् भन्ने कौतूहलता बढेको छ।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडीहरूले शुक्रबार जनकपुर धाममा ट्रफी परेड गरेका छन्। बिहिबार जनकपुर पुगेका खेलाडीहरूले शुक्रबारदेखि मध्य प्रदेशमा ट्रफी परेड सुरु गरेका हुन्, जस अन्तर्गत पहिलो दिन शुक्रबार जनकपुर धाममा भव्य नगर परिक्रमा गरिएको हो। रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालाबाट सुरु भएको ट्रफी परेड थापा चोक हुँदै पिडारी चोक, रामानन्द चोक, विश्वकर्मा चोक, मुरली चोक, रामचोक हुँदै जानकी मन्दिरमा समापन भएको थियो। पुस 6 गते सम्पन्न एनपीएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर भोल्ट्स विजेता बनेको थियो। जनकपुरले ट्रफीसहित 1 करोड 10 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको हो। ट्रफी परेड मध्य प्रदेशका अरू जिल्लामा पनि हुनेछ। भोलि महोत्तरी, सप्तरी र रौतहट जिल्लामा पुग्ने कार्यक्रम छ भने पर्सि बारा र पर्सामा गरिनेछ। यस्तै चौथो दिन सिराहा र सप्तरीमा कार्यक्रम आयोजना गरी ट्रफी परेड पूरा गरिने जनकपुर भोल्ट्सले जनाएको छ। चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगको उद्घाटन खेलमा शुक्रबार सङ्कटा क्लब विरुद्ध 2-1 को पुनरागमन जित दर्ता गरेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा चर्च बोइजलाई जित दिलाउन सुनिल मगर र सुगम राणाले गोल गरेका छन्। सङ्कटका लागि पेम्बा तामाङले गोल गरे। खेलको 15औं मिनटमा पेम्बाको पेनाल्टी गोल मार्फत सङ्कटाले अग्रता लिएको थियो। 30औं मिनटमा सुनिलले फ्रीकिक मार्फत चर्च बोइजका लागि बराबरी गोल फर्काएका थिए। निर्धारित समय सकिन 5 मिनट बाँकी रहँदा सुगमले गोल गर्दै चर्च बोइजलाई 2-1 को रोमाञ्चक पुनरागमन जित दिलाएका हुन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भीम रावललाई कारबाही गरिएको विषयमा एमाले भित्रैका अधिकांश नेताहरूको असन्तुष्टि, अध्यक्ष ओलीको डरले प्रतिवाद गर्न नसकेको आशंका। रास्वपा सभापति लामिछानेको बयान सकियो। सहकारीको खाताबाट कुनै रकम नआएको र रकम नमासेको भन्दै इन्कारी बयान। दलगत ट्रेड युनियन खारेजी स्वीकार्य नहुने 5 संगठनको चेतावनी। जनआन्दोलनमा कर्मचारीले खेलेको भूमिका र योगदान नभुल्न सुझाव। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डाकमाथि पनि महाअभियोग। शक्तिको दुरुपयोग गरेको भन्दै सत्ता पक्षकै सांसदले मागे सभामुखको राजीनामा। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक देसाईको सम्झौता नवीकरण नहुने, नयाँ मुख्य प्रशिक्षक को बन्ला भन्नेमा धेरैको चासो।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।